Everyone, welcome back to my channel. फेरि पनि उपस्थित भएको छु म हजुरहरूको माझमा यहाँ नारायणथानको दृश्य हेर्न। हामी चाहिँ आज नारायणथानतिर आइपुगेको छौँ। हामी यहाँ यता मन्दिरतिर पनि यसो अलिअलि घुम्छौँ र त्यसपछि चाहिँ हामी माथि स्तूपामा जानेवाला छौँ। के छ कसो छ हजुरहरूको नयाँ नौलो हालखबर, कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ? हामी चाहिँ आज नारायणथानतिर यसो घुम्न आइदिएको है, अरू चाहिँ छैन। हामी आमा छोरी तिनजना तिन पुस्ता हिँडिरहेको छ गोटुङलुङ, तिन पुस्ता घुम्न आएको आज चाहिँ यसो टाइम मिलाएर भन्नु कि टाइम मिलेको भन्नु, यसो घुम्न आएको है त। हेर्दै गर्नुहोला, हामी जहाँ जहाँ जान्छौँ त हजुरहरूलाई सबै देखाइदिनेछु है त। ल अब हामी चाहिँ नारायणथान मन्दिरतिर जान लाग्यो है त, मन्दिरभित्र जान लाग्यो, अब पस्न लाग्यो। अब चाहिँ हामी ऊ त्यो माथि स्तूपासम्म जाने है त। हेर्दै गर्नु होला साथीहरू, कस्तो राम्रो के। यसरी जाँदैछौँ हामी चाहिँ स्तूपा जानलाई, गुटुङलुङ पारमा यसरी हिँड्दै। यहाँतिर त पहिला पनि देखाइसकेको थियो हजुरहरूलाई। ल अब चाहिँ हामी टुइँ कटुइँ हिँड्दै जाँदैछु। ल लु जाँदैछु जाँदैछु है। यो एरिया हेर्नुहोस्, यस्तो सुन्दर दृश्यहरू। हजुरआमा र नातिनी चाहिँ यहाँ हिँडेर थाकेर यस्तो भइरहेछ। पछाडिको दृश्यहरू चाहिँ यस्तो बवाल देखिरहेछ, हेर्नु यस्तो राम्रो हेर्नु त, आनन्द सुन्दर सफा के। यहाँतिर चाहिँ हामी बस्ने एरियातिर भन्दा यस्तो दामी सफा छ कि यतातिर हेर्नुहोस्। आम्मामा फुल ऐन बा जोर चाहिँ जति देखाए नि देखाउँ देखाउँ मन लाग्ने, हेर्नु यस्तो राम्रो छ। यहाँ चाहिँ गुम्बा रहेछ। हाम्रो टोलीहरू चाहिँ यहाँ थकाइ मारेको अवस्था, यहाँ हिँड्दा हिँड्दा थाक्यो अरे भनेर थकाइ मार्दैछ, थाक्यो अरे भनेर थकाइ मारेको अवस्था। अलि टाइम नै हिँड्नुपर्छ क्या, त्यही भएर थाक्यो अरे हो हाम्री आमै र छोरीलाई। गुम्बाको गेट हेर्नु त यस्तो दामी, अझै ठाडै उकालो हिँड्नै बाँकी छ। हामी चाहिँ उहाँ माथि छ के, उहाँ माथि छ, अझै हिँड्नुपर्ने धेरै नै छ बाटो। घाम पनि आज आम्मामा यस्तो बवाल घाम लागिरहेछ फेरि, त्यही भएर हिँड्न अलि गाह्रो गाह्रो भयो है। वाउ यस्तो रमाइलो है, रमाइलो रमाइलो। ल टोलीहरू त अब साथी अर्को पनि भेट्यो हामीले, एकजना बुवा र आमा। अब चाहिँ पल्टन पुग्यो। Hello guys, hello everyone. ए आमा हो त्यसरी नै हो। ल अब चाहिँ पाँचजना पुगिसक्यो हामी। ल यहाँ कुखुरी पनि, यहाँ शिकार शिकार एउटा अल्झिसक्यो त्यहाँ, बल्ल उक्लिसकेछ। ल ल आऊ, मेरो छोरी त झन् कस्तो पो छ, याउँ याउँ याउँ। अर्ग्यानिक पुल भनेको यही हो। हामी त यसरी थकाइ मार्दै मार्दै जाँदैछु। ल
धादिङ खनिखोलादेखि कहाँनिर?
आमा बुवाहरू नि भेट्नुभयो, हामी त टाइम पास गर्दै बोल्दै गफ गर्दै हिँड्दैछु। ल आजको घुमफिर चाहिँ रमाइलो भयो। ल ल हामी चाहिँ गेट आइपुग्यो। अब गेटमा आइपुग्यो बल्ल। हामी चाहिँ एउटा एउटै खालकोहरू भेट्यो, त्यही भएर दौडिन नसक्ने भएको। ल हामी चाहिँ यसरी हिँड्दै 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 गइरहेको छ। हेर्नु हेर्नु हावा यस्तो चलिरहेछ। यहाँ बुवा आमा सँगै भेटेर हामी सँगै साथ भनेको यस्तो हुनुपर्छ साथीहरू। यस्तो मर्ने बेलासम्म पनि यसरी साथ दिनुहुन्छ। हेर्नु यो बुवा र आमा। यो त के हो, आर्मी ब्यारेकै जस्तो लाग्छ, के हो के हो। यहाँतिर यत्रो यत्रो होटेलहरू रहेछ। ल बाख्रा चराको सम्झना बिर्सना यहाँ। वाउ, यहाँतिर होटेल रहेछ, होटेल। ए आज त घुम्नसम्म घुम्यौँ हामी। ल भोक लागेको बेलामा कता कताको बास्ना आएर कस्तो फिल भइरहेछ। ल तलतिरबाट हिँडेर आएको हामी, हिँड्दै हिँड्दै जङ्गल जङ्गल, अघि क्यामेरामा देखाएको जङ्गलतिरै छौँ हामी चाहिँ। ल यो चाहिँ ध्यान केन्द्र हो अरे, यो चाहिँ होटेल रहेछ। पुरा गीत घन्किरहेछ यहाँ चाहिँ, गीत बजिरहेछ। यस्तो वनतिर आएको हामी चाहिँ, कस्तो रमाइलो देख्छ। ल हेत्तेरिका साइली रिमाई, हेत्तेरिका साइली रिमाई। आमा त्यहीँ पोलो टङ्गी भए दिन वल खज्यो, पोलो टङ्गी भए दिन वल खज्यो, अनि यहाँ पोलो टङ्गी भए दिन वल खज्यो। हामी त कहिलेकाहीँ झोरतिर सिस्नो टिप्न नि आउँछ नि आमा, यसरी नै। हजुर कहिलेकाहीँ यसरी हिँड्न मन लाग्छ हौ, या कहिलेकाहीँ यसरी सिस्नो खोज्दै हिँड्छु नि हामी त।
सिस्नु पाउँछ।
ढाले ढाले आइरहेकोस्, केही नि हुँदैन, अलिअलि आएको। ट्याङ्की सबै गाउँ टोल पुरैलाई यसरी पाइपबाट सबैलाई सञ्चालन गरिन्छ। कति ठुल्ठुलो पानी ट्याङ्की हो यहाँ त, जहाँ त्यहीँ पानी ट्याङ्की। आमामा यत्रो ठुल्ठुलो मूलको पानीको ट्याङ्की। काठमाडौँ कहाँसम्म पुग्छ होला यो पानी ट्याङ्कीको पानीले? यो टाइम टाइम टाइममा छोड्ने होला, चक्रपथसम्म नि पुगेन होला। ल अब हिँड्दा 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 आइपुग्न लाग्यो हामी चाहिँ। ल अब आइपुग्यो भन्दा पनि हुन्छ। त्यहाँ अब त्यहाँ चढेर हेर्ने टावर बनाउने होला, अझै चालु चाहिँ भएको छैन रहेछ। यहाँतिर नि दामी दामी होटेलहरू बनिसकेछ। ल हामी आउँदा थिएन पोहोर, हामी आइपुगेको। अब यहाँतिर पुरा व्यवस्थित व्यवस्थित हुँदैछ। ल ल अब चाहिँ हामी आइपुग्यो। खास हामी यो स्तूपमा आएको हो, आइपुग्यो। अब चाहिँ कस्तो राम्रो राम्रो बनिसकेको छ यहाँतिर। ल ल हामी यहाँ स्तूपा आइपुग्न चाहिँ आइपुग्यो। यहाँबाट चाहिँ अहिले त छिर्न पो नदिँदो रहेछ। ल यहाँबाट अब काठमाडौँ हेर्ने हो अरे। अब पुरा रेडी हुँदै रहेछ यहाँतिर, के के रेडी बनाउनु ला हो। माथिबाट चाहिँ गेटमा छिर्नै नदिँदो रहेछ। हामी त तलतिर यसरी भर्याङ भर्याङ ओर्लिँदैछु, त्यसपछि मात्रै तलबाट घुमेर आउने रहेछ। पहिला त त्यहीँबाट सिधै छिर्ने थियो, अहिले चाहिँ पुरा यहाँतिर नि भर्याङ बनाइसकेछ। पहिला यो भर्याङै थिएन, पुरा भर्याङ बनाएको छ। अहिले चाहिँ वाल पनि यसरी मिलाएछ बार लाएर। अब चाहिँ बुढाबुढी मान्छेहरूलाई भर्याङमा हिँड्न गाह्रो हुन्छ भनेर झन् माथिबाट आएको त फेरि त्यहीँ नपुगी भएन। ल अब काठमाडौँ हेर्नलाई यो टावरबाट नि यसरी पुरा टावरहरू रेडी हुँदै रहेछ। ल बिचरा बुढाबुढी मान्छेलाई माथिसम्म पुऱ्याए, फेरि ओर्लिँदै हुनुहुन्छ। ल अब चाहिँ यहाँबाट यताबाट छिर्ने रहेछ बाटो चाहिँ। ल यहाँबाट स्याट्ट लाएर छिरे है हामी। अब फुलहरू पो कस्तो राम्रो राम्रो के। ल अब इन्ट्री गरे हामी। ल अब छिरेको है। यस्तो ठाउँ देखिन्छ हेर्नु तलबाट। अब हामी उयो सिँढीबाट भर्याङबाट माथि जानुपर्छ। कस्तो राम्रो राम्रो फुल के छ। ल अब हामी पनि यहाँबाट जाने हो। ल मान्छे आउँदै जाँदै गरिरहेछ यहाँ। ल अब चाहिँ हामी स्तूपातिर जाँदैछौँ यसरी। अब ल हिँड जाउँ। अब माथि यहाँबाट कस्तो राम्रो देखिन्छ हेर्नु त। सबैजना यता र उता आउँदै जाँदै। ल यही हो नारायणथानको स्तूपा। मेरो पुरानो भ्युवर्सहरूलाई त थाहा नै छ, अवश्य नै याद गर्नु भएको छ भने आज पनि यही ठाउँमा घुम्न आएको ल हामी। ल अब घुम्ने भनेको यति हो, घुम्ने ठाउँै यति हो। अब सबैजना कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ ल हेर्नु होला। कस्तो लाग्छ हजुरहरूलाई यो ठाउँ कृपया भनिदिनु होला। ल काठमाडौँको दृश्य चाहिँ यस्तो देखिन्छ। ल सररररर लाएर काठमाडौँ त कमिला जस्तै देखिरहेछ। काठमाडौँको घरहरू पुरा कमिला जस्तो। ल आए कपाल उडेर के भएको हो, निषेध रे। ल हेर्नुहोस् यस्तो बाबाल यस्तो दामी छ कि के भन्नु, यस्तो राम्रो ठाउँ छ हेर्नु। ब्रेसिङ निसो सबैजना एकदम फोटो भिडियोमा व्यस्त छ आज चाहिँ। ल यो ठाउँमा आएर फोटो भिडियो नखिच्ने मान्छे चाहिँ कमै होला। यो ठाउँमा फोटो र भिडियो नबनाउने मान्छे चाहिँ आमा मात्रै, हाम्रै आमा मात्रै हो। क्यामेरा नभएको चाहिँ मेरै आमा मात्रै रहेछ यहाँ। ल चुमानु हिम त नङ्ग्यो ती हाँ मिन्दो त सिजन कि भिलोरी के त बस्यो चुनम से मिन्दोमा।
आइरन।
ल खुइ टोयलेट नि पता। कस्तो राम्रो राम्रो फुल हेर्नु, जुन हेरे पनि राम्रो छ हौ फुल त। वाउ रे अघि नै पनि खिच्यो होला यतातिर त खिच्न चाहिँ। सबैजना यसरी पुरा भिडमा। यो चाहिँ पछाडिको भाग। ल हामी चाहिँ फोटो खिच्न लाग्यो। कस्तो कस्तो आँखा टेढो मेढो देखिरह। ल अब चाहिँ यति होला आजको चाहिँ। ल ब्रे यार। ल स्तूपा चाहिँ यताको साइडबाट यस्तो देर मुना त पनि तासिनु। ल एक फनको सुइँ घुमाइदिउँ न त, कस्तो देखिँदो रहेछ। वा पछाडिको त बवाल देखिन्छ नि। मौसम क्या बवाल छ। ल ल फुल सुकिरहेको रहेछ भाइ बिचरा फुल, बिचरा फुल सुकेछ।
ल अब फोटो खिच्नु खिचियो, अब चाहिँ फर्किने हामी चाहिँ बुटुङडुङ लाएर फर्किने। अब ल अब चाहिँ फर्कियो। यहाँ त बालै फरर हुँदो रहेछ एकदमै। भिडियो बनाउँदा नि फोटो खिच्दा नि पुरा बालै फरर एकदमै। यहाँतिरको अघि पनि लिएको थियो क्लिप मैले। खुइको मक्खदै मुजुरी टिङिरी मजान अर्को तानो मारी मम्रो क्रक्योन्जिम हाइरान्दै रे फोटो खिच्ती भिडियो खिच्ती भए होइन बगे चुम्युला या सम्दा आसियो।
कामना गर्छु। धेरै पढ्नु, ज्ञानी बन्नु, ठुलो मान्छे बन्नु, पढी लेखी डाक्टर इन्जिनियर बन्नु।
यस्तो खुड्किलो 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 हामी चाहिँ यसरी हिँड्दैछ। आमामामामामा यहाँबाट सिँढी त दामी देख्दो रहेछ। यस्तो यस्तो सिँढी चढ्दै आएको गएको हामी चाहिँ है, यस्तैमै आउँदा पनि जाँदा पनि। ल कस्तो फिल भयो आज?
मजा।
ल काठमाडौँ सहर खङ्ला गरेको चल भएर खालि खङ्ला। आज पो खुब रमाइलो रमाइलो ठाउँतिर घुमियो हेर्नुहोस्। यस्तो रमाइलो ठाउँतिर घुम्न आइयो कि आज त स्वर्गीय आनन्द भयो आज चाहिँ। हो कि होइन? आज चाहिँ स्वर्गीय आनन्द मिल्यो। हाम्रो आमालाई चाहिँ कस्तो लागिरहेछ कुनि, गाउँबाटै आउनुभएको हो। आमालाई चाहिँ यहाँ हिँड्दा हिँड्दा थाकेर टिक्क वाक्कै लाग्यो रे मेरो आमालाई चाहिँ। हामीलाई चाहिँ मजा आइरहेछ मजा। हामी त यहाँ खाजा पनि बाटो बाटै खाजा पनि खाँदै हिँड्दै गरिरहेछ। यताको सिन चाहिँ यस्तो देखिरहेछ हजुरहरू होइन, तर यसरी फर्काउँदाखेरि चाहिँ यताको चाहिँ बवाल देखिन्छ। ल हेर्नु त, यस्तो राम्रो सिन देखिन्छ कि दामी सिन देखिन्छ। ल यता चाहिँ यस्तो राम्रो ठाउँमा आएर नि कहाँ घर जान मन लाग्छ र? म त यतै बस्न मन लागिरहेछ हौ। के छ विचार? हेलो सोल्टिनी, के छ विचार? म त मेरो घर यतातिर भएको भए त म त घरै जाँदैन थिएँ, के अरे कहीँ केही सम्झिँदैन थियो होला कि जस्तो लाग्ने कि। किन होला कि मान्छेहरूलाई सहर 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 भन्छ, मलाई चाहिँ यस्तो यस्तो वातावरणहरू यस्तो मनपर्छ कि क्या भन्नु अब, भनेर सध्य छैन। हावाले चाहिँ आमामा बबाल बिजोग बनाउँदो रहेछ यतातिर चाहिँ। हावा चाहिँ एकदम अर्ग्यानिक, पैसै नपर्ने हावाले चाहिँ मान्छे उडाउनु खोज्दो रहेछ। कृपया अलि मभन्दा सानो सानोहरू घुम्न आउनुभयो भने चाहिँ ब्याग भने नि अलिक ठुलो बोकेर आउनु होला है कि। तपाईँहरूले सुनिरहनु भएको छ नि, यस्तो हावा लागिरहेछ कि के भन्नु। अलिक ठुलो ठुलो ब्याग भिरेर आउनुपर्ने रहेछ सानो सानो मान्छेहरू चाहिँ। हावाले उडाउनै लागिरहेछ। अनि रमाइलो चाहिँ लाग्यो, अलिक खानेकुराहरू चाहिँ अलि नपाएको र हावा चाहिँ यस्तो मिठो हावा।
रमाइलो लागेर फोटो
आज त झन् आमा र बुवा भेट्नु भएर यति रमाइलो लागिरहेछ कि खुसी लागिरहेछ कि। यस्तो राम्रो ठाउँ छ हेर्नु हो,
टोकाका नेवारहरू पहिला
यस्तो राम्रो देखिरहेछ।
पर्वते भाषा जान्दैन।
यस्तो ठाउँमा यस्तो राम्रो राम्रो घरहरू। आकाश हेर्नुहोस्, यस्तो राम्रो आकाश पनि यस्तो राम्रो देखिरहेछ। सिन हेर्नुहोस् त्यस्तै।
केमा खोट छ यो ठाउँमा। ल आजको भिडियो चाहिँ वन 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 वनतिरको मात्रै हुन्छ है। हामी अहिले पनि फेरि वनतिर वनतिर मात्रै जान लाग्यो, फेरि वन वन हुँदै जान लाग्यो। अब यही वनको फेद फेद जान लाग्यो हामी, यही वनको फेद फेदै जाने हो आज फेरि पनि।
सबै
ल आउनुहोस्। सिक्युरिटी पनि बसिरहेको रहेछ यहाँ।
दिइसक्यो अरे 90 लाख घर
अरूको झन्डा छैन, त्यसको घरमा झन्डा छ।
त्यतातिर अहिले सबैकोमा छ नि आमा, त्यतातिर सबैकोमा छ हो। मिठो मिठो मस्त मस्त गफ गर्दै उकालो चढ्दै ओह्रालो झर्दै आज त मजा आयो। यहाँतिर मजाले रिसोर्टहरू रहेछ कि यतातिर चाहिँ। आमा आज पो गाउँ त मजाले घुमियो त, पुरा रिसोर्ट रहेछ कि यतातिर चाहिँ, होटेलहरू रिसोर्टहरू। म त कहिल्यै आएको थिएन। ऐसेलुको पात यो भिरमा कत्रो घर छ, गुम्बा रहेछ, गुम्बा घर होला भनेको त गुम्बा रहेछ। यो घर यता यो छपक्कै भएको नि र पहिला त थिएन के घर, अहिले त पुरा छपक्कै भएको छ यो ठाउँतिर त। आम्मामा, पहिला त यता पुरा बारी अलि वन वन जस्तो कस्तो कस्तो थियो क्या। यताको भित्रको बाटोतिर नि यस्तो मजाले बाटो त पिच भएको रहेछ। हावा त यहाँ आम्बो खोइ कानै बजिसक्यो हावाले। रिसोर्ट हेर्नु त यस्तो राम्रो रिसोर्ट, यहाँ कस्तो राम्रो रिसोर्ट रहेछ। ऊ त्यहाँ माथि गएर खाने हो कि नाच्ने हो, नाचिरहेको जस्तो नि लाग्छ, नाच्या हो कि खाएको हो कि, कस्तो राम्रो। पस्ने गेट चाहिँ यहाँबाट रहेछ, तर गीत बजिरहेछ कि एकदमै। यस्तो रहेछ ठाउँ, नजिकबाट आउँदाखेरि चाहिँ यस्तो रहेछ। दिक्काइटो होटेल, डिजाइन दामी। भगवान्लाई ढोक्दै हुनुहुन्छ। यहाँभित्र चाहिँ हरे राम हरे कृष्ण मन्दिर छ अरे है। यताभित्र चाहिँ पूजा हुँदै रहेछ त्यहाँ। यसरी कहाँ कहाँ कहीँ कहिले नआएको ठाउँतिर आइयो आज त कता हो कता हो। विष्णुमती पुल बङ्गलो चुतालो तासिम त प्रोग्राम दलमे पुरा न्यारी प्रोग्राम रहेछ के के हो आज, जहाँ त्यही पूजा प्रोग्राम के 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 भइरहेको रहेछ। बिहेको प्रोग्राम जस्तो छ, पुरा गीत बजिरहेको रहेछ, मान्छे जलाउने ठाउँ रहेछ। आज त रमाइलो भयो। आज हामी अब आमा र बुवासँग छुट्टिन लाग्यो।
चिया खाएर जाउँ।
कहाँ रात पर्छ अहिले।
यहाँ
आज दिनभरि सँगै सँगै हिँड्यो हामी चाहिँ, अब चाहिँ छुट्टिन लाग्यो। ल बुवा र आमा ल हस् हस् हस्।
ल बिस्तारै बिस्तारै बिस्तारै
होइन हामी उतैतिर सोध्दै सोध्दै जान्छ चिनेन भने।
सोध्नु नि पर्दैन, सोध्नु नि पर्दैन।
धेरै रमाइलो भयो।
त्यहाँ पुगेपछि घरहरू टुङ्गिन्छ, घर टुङ्गेपछि एउटा खोल्दा आउँछ, खोल्दा दुईवटा बाटो आउँछ, दुईवटा बाटो आउँछ, दुईवटा बाटो आएपछि तल्लो बाटो जानु, माथिल्लो बाटो
हस् हस् हुन्छ, हस् हस्। ल छुट्यौँ आजको लागि, बाई।
बिस्तारै।
ल आजको लागि स्तूपा जाने भिडियो पनि यहीँसम्म नै थियो। अब चाहिँ इन गरौँ। बाई बाई साथीहरू, आमा र बुवा पनि छुट्टे। आजको लागि यति नै, बाई बाई।